प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज महिनाको 10 गते बिहिबार, तदनुसार इस्वी सम्वत सेप्टेम्बर 26 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना सहकर्मी अथवा पार्टनरसँग दूरी टाढा हुन सक्ने अथवा मतभेद हुन सक्ने स्थिति रहन सक्छ। स्वास्थ्यगत कमजोरी पनि बन्न सक्ने स्थिति रहन सक्छ। अवरुद्ध कार्यहरू पूरा गर्न आजको दिन केही मेहनत तथा दौडधुप गर्नुपर्ने स्थिति रहन सक्छ। तर स्वास्थ्यमा सामान्य प्रभाव पर्ने भए तापनि कार्य सुचारू रूपमा अगाडि बढाउन सकिएला। अनावश्यक चिन्ता तथा भय रहन सक्ने स्थिति रहन्छ। कुनै आधिकारिक वार्तालाप र व्यापारिक बैठकका बारेमा समेत आजको दिन उत्सुकता बढ्न सक्छ। आजको दिन नयाँ करार र सम्झौताको सम्भावना पनि देखिन सक्छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक वातावरण सुखद रहनुका साथै पति पत्नीका बीचमा राम्रो साझेदारी कायम रहन सक्ने दिन रहेको छ। दाम्पत्य जीवनमा रहेका व्यक्तिहरूका लागि भने प्रेम प्रसङ्ग प्रणय चल्न सक्ने दिन रहेको छ। सन्ततिको सुखका निमित्त केही समय अथवा रकम खर्च गर्नुपर्ला। अतिरिक्त प्रतिभाको प्रस्फुटन हुनुका साथै कला र साहित्यप्रति झुकाव बढ्ने दिन रहेको छ। आजको दिन भविष्यमा काम लाग्ने खालका कार्यहरू सम्पादन गर्न सकिएला। भावुक र संवेदनशील बन्न सकिने दिन रहेको छ। तर बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्दा राम्रो होला। चुनौतीपूर्ण काम भए पनि सफलता मिल्नेछ भने परीक्षा र प्रतिस्पर्धामा लागेका व्यक्तिहरूका लागि विजय प्राप्त गर्न सकिने दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यालयीय काममा खासै परिश्रम गर्नु नपरे तापनि घर परिवारका सदस्य, नातागोता र आफन्तको भावनालाई समेट्न सकेमा मात्र सन्तुष्टि प्राप्त गर्न सकिने दिन रहेको छ। विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुन सक्ने भएकाले वाणी बोलीलाई विशेष नियन्त्रण गर्नुहोला। एक आपसका कुनै पनि कुरा नलुकाइकन अगाडि बढ्दा हुँदै सम्बन्ध सुदृढ हुनेछ। घर जग्गाको खरिद बिक्री वा स्थिर प्रयोजनमा धन लगानीको समय रहेको छ। घरमा कुनै धार्मिक र माङ्गलिक कार्य सम्बन्धी समाचार समेत आउन सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ उठाउन सकिने दिन रहेको छ। अर्काको जिम्मामा आफ्ना कार्यहरू छोड्दाखेरि आज केही हानि नोक्सानी हुन सक्छ। पारिवारिक जीवन र दैनिकीका दृष्टिले हेर्ने भने आजको दिन उत्तम समय रहेको छ। आजको दिन विशेष गरी माइती मावली पक्षसँग भेटघाट हुने, सम्बन्ध सम्पर्क बढाउन सकिने, सरसहयोग लिन आदान प्रदान गर्न सकिने दिन रहेको छ। मेहनतले राम्रो नतिजा प्राप्त गर्नुका साथै सोचेको उपलब्धि हात पार्नाले साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्कने खालका अवसरहरू पनि मिल्ने समय रहेको देखिन्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम गणपतये नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो शब्द र वचनले कसैको मन नदुखोस् भन्ने कुरामा ख्याल राख्नुपर्ने समय रहेको छ। आज आफ्नो वचनको मूल्य धेरै हुन सक्छ, तर दुर्वचन बहुमूल्य हुन सक्छ। यसबाट अमूल्य सम्बन्धमा समेत आफ्ना सम्बन्ध पनि घातक हुन सक्छ। आफ्ना वचनका कारणले गर्दा उपहार वा धन प्राप्तिको दिन रहेको छ। त्यस्तै सिनियर कर्मचारी वा हाकिमहरू समेत खुसी हुन सक्ने दिन रहेको छ। कुनै कामका लागि चाहिँ आजको दिन गरिएको प्रयत्न सार्थक बन्न सक्छ। व्यक्तिगत सुखका लागि कुनै कुरामा खर्च बढाउन सकिने स्थिति रहन्छ। आर्थिक पक्ष कमजोर भएमा पार्टनरहरूको सहायता लिन सकिने दिन रहन्छ। आफ्ना सहकर्मीहरूको साथ सहयोगबाट आर्थिक उपार्जन गर्न सकिने अथवा आर्थिक सहयोग जुटाउन सकिने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 95-90% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम वैभव लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन आत्मोन्नति र व्यक्तित्व विकासका प्रयासहरू गर्दाखेरि अत्यन्त उत्तम समय रहेको छ। घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित बन्न सक्ने दिन रहेको छ। चिन्ता र संख्यालाई त्यागेर नयाँ ढङ्गले अघि बढ्दा भने प्रयास गरिएका सबै कार्यहरू सार्थक बन्न सक्छन्। सम्बन्धलाई समेत सुदृढ बनाएर कार्य अगाडि बढाउन सकिएला। आत्मविश्वास र मनोबल बढ्ने समय रहेको छ भने प्रतियोगिता र प्रतिस्पर्धामा समेत केही चुनौती थपिए तापनि उपलब्धि आफ्नै पक्षमा रहन्छ। सङ्घर्ष र मेहनतले निकट भविष्यमा राम्रो नतिजा प्रदान गर्न सक्ने स्थिति रहन्छ आजको मेहनतले भने। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना बहुमूल्य वस्तु धनमालको सुरक्षाका लागि सतर्कता अपनाउनु पर्ने समय रहेको छ। बाहिर निस्कने काम भएमा आफ्ना सम्पत्तिहरू बलियोसँग राख्नुहोला अथवा बहुमूल्य गरगहनाहरूका लागि चाहिँ आजको दिन सुरक्षित राख्नुहोला। चोरी अथवा हराउने डर तथा भय रहनेछ। मनको हट र कुण्ठामा भुलिने समय रहेको छ आजको दिन। तर पढाइ छाडेर अन्त भुलिँदाखेरि भविष्य बिग्रन सक्ने भएकाले विद्यार्थीवर्गले आजको दिन विशेष पढाइ क्षेत्रमा रुचि जगाउँदा राम्रो होला। परिबन्ध र बाध्यतामा खर्च गर्नुपर्ने स्थिति रहन्छ भने मान प्रतिष्ठा र सम्मानमा पनि आघात पुग्न सक्ने अथवा केही प्रतिद्वन्दीहरूले चाहिँ आफूलाई होचो निचो बनाउन सक्ने स्थिति रहन सक्छ। जोखिम र रिस्क का कुनै काम नगर्दा राम्रो होला आजको दिन। जिम्मेवारीप्रति हेलचेक्राइ गर्दा हुँदै आफैलाई चुनौती बढ्न सक्ने स्थिति रहन्छ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनीको अगाडि ओम कवये नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्न सक्छ। अनुराग र वाक चतुर्याइको कारणले गर्दा पनि स्थितिलाई सुदृढ बनाउन सकिने दिन रहेको छ। आफन्त वा मित्रको आगमन हुँदाखेरि आतिथ्य सत्कार र अभिभावकत्वमा केही समय बित्नु पर्ला, तर भेटघाटले कुनै विशेष अवसर समेत दिलाउन सक्छ। सरकारी ठेक्कापट्टा, गृह निर्माण, फर्निचर र सजावटका सामग्री, बालबालिकाका सामग्रीहरू, खानपिनका सुखा सामग्री, घरगहना र सुनको कारोबार गर्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्त लाभप्रद दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन जीवनशैली र कार्यप्रणालीमा आएको परिवर्तनले सकारात्मक वातावरणको सिर्जना होला। कुनै पनि प्रकारको फोन वा मेल मार्फत कुनै राम्रो समाचार अथवा कुनै म्यासेज मार्फत कुनै राम्रो समाचार प्राप्त हुन सक्छ। कारोबारमा राम्रो प्रतिफल प्राप्त हुनुका साथै नयाँ प्रस्तावहरू, नयाँ कार्ययोजनाका प्रस्ताव, साझेदारी, प्रतिस्पर्धीहरूको अन्तर्क्रियाबाट अनुभव बटुल्न सकिने दिन रहेको छ। आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ भने घर परिवारले आफ्ना समस्या बुझ्ने र वृद्ध वृद्धाहरू समेत खुसी हुन सक्ने र आशीर्वाद प्राप्त गर्न सकिने उत्तम दिन रहेको छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गर्दै रहने व्यक्तिहरूका लागि प्रयत्न गर्दा आजको दिन सार्थक बन्न सक्छ। घर परिवार, आफन्त र साथीहरूको सहयोगमा तत्परता देखाउनु पर्ने स्थिति रहन सक्छ भने उनीहरूको आजको कमजोरी, आफ्ना कमजोरीहरूलाई समेत सुदृढ बनाउनका लागि सरसल्लाह दिन सक्छन्। अचानक परिस्थिति फेरिनाले इच्छाएको जिम्मेवारी प्राप्त हुने देखिन्छ। वैकल्पिक आम्दानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षित बन्न सकिने दिन र लाभ उठाउन सकिने दिन रहेको छ। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पनि प्रकारको किताब, प्र्याक्टिकल वा ल्यापटपमा मात्र घोरिनाले दिमाग भारी भएको अथवा दिमागमा एक प्रकारको बोझ भएको अनुभूति हुन सक्छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्दा राम्रो देखिन्छ। मित्र र परिवारजनसँग सम्बन्धित भावनाले तपाईलाई चिन्तित बनाउन सक्छ। अप्ठ्यारो र झन्झटिलो मार्गमा विभिन्न खालका चाहिँ कार्यहरू गर्नुपर्ने स्थिति रहन सक्छ। जोखिम र सङ्कट मोलेर पनि कार्य गर्दा परिणाम भने लाभप्रद हुन सक्छ। महत्त्वपूर्ण काम छ भने आफ्नै उपस्थितिमा गर्दा राम्रो होला। कुनै पनि प्रकारको कारोबार गर्दा हुँदै विशेष सावधानी अपनाउनु होला। झन्झटिलो र चुनौती दिन सक्ने स्थिति भएकाले आर्थिक कारोबारमा विशेष सतर्कता अपनाउनु होला। चोरीको भय रहन सक्ने अथवा आफ्ना गोप्य सूत्रहरू अरूले पत्ता लाग्ने भएका कारणले गर्दा हुँदै संयमता अपनाउनु होला। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पुरानो लेनदेन र ऋण सापट्टिको बोझ हट्ने दिन रहेको छ। बाचा बन्धन र आफूले गरेका प्रतिबद्धता पूरा गर्नाले मन हलुका हुन सक्ने अनुभूति हुन सक्छ। प्रेमी प्रेमिका र प्रणय प्रसङ्गमा रमाउन सकिने दिन रहेको छ। कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग गरेर पारिवारिक जीवन र आत्मिक आनन्दका लागि उत्कृष्ट समय निकाल्न सकिने दिन रहेको छ। हरेक काम धन्दा र व्यापारमा सरलताको अनुभूति हुनुका साथै जीवनसाथीलाई चाहिँ आफू आफ्ना कुराले कन्भिन्स गराएर कुनै काम निकाल्न सकिने दिन रहेको छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।